रङ्गियो सपनाहरूले बतासै बनेर आएछन् खुसी पल पलै राखौँ कि अन्जुली भरेर सम्झना पछिलाई मायाको चिनारी। यो पलमा तिमी र म मात्र हुने है, एक सास पर्छ भविष्य तिमीलाई थामियोस् यो पल अँगालो तिम्रो नै मेरो सास सम्हाली राख न। आजको पल सधैँ भोलिको सम्झना उनेर मुटुमा सम्हाली राख न। जाँदैनौ छोडेर राउन खस्न। Okay, thank you. खोकिला छ हौ, धन्नै खोकिरहेको थियो।
हजुर, एकदम धन्यवाद दिन चाहन्छु आकाश गुरुङ सर, जस्तो नाम त्यस्तै आवाज, वाउ, एकदमै मिठो। धन्यवाद दिन चाहन्छु। र तल बसेको हाम्रो साथीहरूले पनि एकदमै मजाले स्टिकरको साथमा यहाँलाई साथ सपोर्ट दिनुभएको छ। सायद सबैजनालाई मन परेको थियो होला यहाँको आवाज र मलाई पनि एकदम मन परेको छ। अब आकाश सर मसँग जाम त भन्न मिल्दैन है, म जजहरूसँग जोडिन चाहन्छु। हुन्छ, एकदम यहाँलाई धन्यवाद दिदी। म जजसँग नै जोडिन चाहन्छु। तपाईँको छेउमै बस्नुभएको जज हुनुहुन्छ हाम्रो डेभिड केसी सर। हाम्रो आकाश सरको गीत के कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै कमेन्ट गरिदिनु हुनको लागि यहाँलाई अनुरोध गर्न चाहन्छु। डेभिड सर, यो समय यहाँको लागि।
ओके, धन्यवाद छ। अहिलेको बसाइमा आदरणीय सञ्चालक सञ्चालिकाज्यूहरूप्रति उच्च सम्मान छ है त, यसमा मलाई प्रदान गर्नुभएको छ। र अहिलेको बसाइमा हुनुहुन्छ हाम्रो आकाश गुरुङ, यहाँलाई विशेष सम्मान छ। आकाशज्यू प्रतिस्पर्धी कलाकार हुनुहुन्छ। समय अवधिभित्र आयोजित तथा निर्णायक मण्डलबाट प्रेषित गरिएको नीति नियमको दायरामा रहेर यहाँले आफ्नो मिठो प्रस्तुति दिनुभयो, यहाँलाई विशेष सम्मान छ। र मलाई एकदम मनपर्ने पप गीत हो यो गीत चाहिँ, यहाँले मिठो निभाउनु भएको छ। र विशेष त हामीले गाउँदै गर्दाखेरि होइन गीत चाहिँ एकदम मिठो गाउनु भएको छ, यहाँको आवाज टोन होइन, सो पप गीतहरूलाई मजाले न्याय दिने खालको आवाज रहेछ। सो मलाई अत्यधिक मनपर्ने गीत पनि हो यो गीत होइन। र विशेष त यहाँले गाउँदै गर्दाखेरि अलिकति भनौँ न टेक्निकल कुराहरू भन्ने बित्तिकै त्यो टेक्निकल कुराहरू होइन कि यो गीत सङ्गीतको टेक्निकल कुराहरू हो है त। सो त्यसमा चाहिँ हल्का समस्या, मतलब गाउँदै गर्दाखेरि चाहिँ अलिकति आफूलाई चाहिँ भनौँ न कस्तो तरिकाले चाहिँ गाउँदै गर्दा यो गीत चाहिँ म गाउँदैछु र तपाईँलाई खोकी लाग्छ भने पहिले हामीले चाहिँ भनौँ न त्यो आफूले समाधान गर्ने कि, अर्थात् तपाईँ पहिले खोकेर अर्थात् तयारीका साथ आउनु पऱ्यो सँगसँगै होइन, ल म गीत चाहिँ गाउँदैछु है भनेर चाहिँ अलिकति विशेष त ध्यान दिएर सो बिचमा चाहिँ यसरी तपाईँले मैले भनौँ न फर्स्ट अफ अल त मैले बज गरिरहेको थिएँ यहाँको आवाज जुन गीतै मन परेर मलाई यहाँको टोन मन परेर होइन। सो गाउँदै गर्दाखेरि विशेष त पछाडिको पारो जहिले त्यो भनेको चाहिँ अलिकति भनौँ नियम विपरीत क्या, त्यो गाउँदै गर्दाखेरि अलिकति खल्लो महसुस हुन्छ कि जस्तो फिल भयो। तर चाहिँ ठिक छ, अलिक यतिको प्रस्तुति भनेको एकदम राम्रो हो, मिठो गाउनुभएको छ यहाँले। तर यो कुराहरूलाई चाहिँ भोलिको बसाइमा चाहिँ सुधार गर्नुपर्छ हामीले है त। अर्थात् हजुरलाई welcome छ मेरो टिममा है त। हजुरलाई अझै पनि केही कुराहरू मैले र सँगसँगै तपाईँसँग म पनि केही सिक्नेछु, किनकि यो मात्रै होइन कि मभन्दा तपाईँले केही कुराहरू अवश्य सिक्नु भएको छ होला होइन, मैले केही कुरा तपाईँभन्दा फरक कुराहरू मैले सिकेको छु होला। हामी दुईजनाले मिश्रण गरेर अर्थात् समग्र रूपमा हामीले सहयात्रा गरेर चाहिँ माथिसम्म पुग्नुपर्छ, यानि कि माथि भनाइ हो कि फाइनलिस्ट कलाकार चाहिँ तपाईँ हुनुहुन्छ मेरो लागि। ओके, welcome छ हजुरलाई, स्वागत छ मेरो टिममा अवश्य पनि भन्दै यहाँलाई सांगीतिक उज्जवल भविष्य शुभकामना छ। यस समय सञ्चालक सञ्चालिकाज्यू धन्यवाद।